फटाहालाई फटाहा भन्न सक्नुपर्छ, चोरलाई चोरै हो भन्न सक्नुपर्छ। यदि त्यो भनिएन भनेदेखि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि म यहाँ कसैलाई दोषिरहेको छैन, तर साँचो कुरा मैले बोलिरहेको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भिजन छैन, भिजन बिना नीति बन्दैन, नियत पनि छैन। फेरि नियत राजनीति के को लागि आएको भन्दा पैसा कमाउनु लागि आएको भन्छ, होइन? अस्तिको आन्दोलनमा थुप्रै मान्छेहरूको घर पनि जल्यो, होइन? हो कि होइन? भ्रष्टाचार गरेर घर बनाउने जमाना रह्यो त अब अलि हाँस्यौँ न, कोठाको कोठा पैसा बनाएर राखेको रहेछ है। टिपरमा 2-3 टिपर पैसा ओसारी हिँड्नु अरे, छक्क पर्छ। यहाँ अहिले यसो गोजीमा छामे एक रुपियाँ छैन। छ तपाईँहरूको? छ? छैन। जनताको हालत त्यस्तो छ, नेता चाहिँ कोठाभरि पैसा राखेर बस्छ। अनि पैसा हो भने निन्दा गरे पनि होइन, त्यो त एआई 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 हो भन्छ, एआई हो अरे है। त्यो खालको भ्रष्टाचारीहरूलाई अब हामीले बोकिराख्छौँ? गिरिबन्धु अरे कतिको, कतिको ओम्नी अरे, कतिको 33 केजी सुन अरे। बिचरा हामी चाहिँ है एक लाल सुन पनि देख्दिनँ त यहाँ त दिदीबहिनीहरूको के अरे नाकतिर कानमा देख्दिनँ त म त है। विदेशमा त्यत्रो दुःख गरिराखेको छ होला हाम्रो परिवारको सदस्यले, र पनि एक लाल सुन पनि देख्दिनँ। 1 क्विन्टल सुन अरे के अरे, यस्ता फटाहरूलाई नेता सम्झिने हो अब? है, उनीहरूलाई धुलो बनाउने हो भने चुनावमै नै हो जनताले धुलो बनाउन सक्ने भनेको, अरू बेला त भेटे पो धुलो बनाउनु। त्यसो भएको कारणले गर्दाखेरि अब जाग्नेछ नेपाल, अब जाग्नेछ नेपाली। अब तपाईँको चाहिँ नि गलत काम गरेर आफ्नो गुजारा गर्ने र यो देशलाई विदेशीको पन्जामा सुम्पने मान्छेहरूलाई हामीले दण्डित गर्छौँ, गर्छौँ कि गर्दैनौँ? धन्यवाद दिन चाहन्छु। यस्ता पार्टीहरूले, जुन पार्टीहरू ठुल्ठुला यहाँ पनि हुनुहुन्छ होला थुप्रैजना, समीक्षा गर्नुहोस्। आदरणीय कार्यकर्ता दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैजनालाई श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु। तपाईँहरूले तपाईँहरूको सन्तानको लागि राजनीति गरेको हो भने है, यो देशको सिंहदरबारसम्म जल जोगाउन सकेन पुराना दलहरूले, सक्यो? किन सिंहदरबार जल्यो तपाईँलाई थाहा छ? विभिन्न खालका तपाईँको चाहिँ अड्कलबाजी हुन सक्छ। मलाई चाहिँ के लाग्छ भने त्यो सिंहदरबारमा एउटा आम नागरिकको पहुँच कहिले पनि भएन, होइन? पहिला म चाहिँ नि सिंहदरबार छिर्नुको लागि उता राजेश खिमदुङजी एकचोटि उभिदिनु त, उभिदिनु त, उहाँसँग म गएँ खानेपानीको लागि, होइन? काठमाडौँ गएको 7 दिनसम्म होटलमा बसेर मन्त्रीको एपोइन्टमेन्ट लिँदाखेरिसम्म पस्न नपाएको। अनि खानेपानी मन्त्री मुर्दाबाद भनेर चाहिँ यस्तो लेखेर उभिएको, पुलिसले घोक्राउँदै लग्यो है। त्यो सिंहदरबार भनेको तपाईँको हो कि होइन? नेपाली जनतालाई तपाईँको छैन त्यो भित्र पस्नै नदिने, त्यहाँभित्र फाइल बोकेर कुद्दा कुद्दा, फाइल बोकेर कुद्दा कुद्दा है। धरान उपमहानगरपालिकाको मेयर भएर पनि, पहिला त म एक्लै स्वतन्त्र अभियन्ता मात्रै थिएँ, मेयर भइसकेर पनि फाइल बोकेर कुद्दा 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 कुद्दा। पार्टी हाम्रो पार्टीको होइन, यो त स्वतन्त्र हो, स्वतन्त्रलाई पैसा दियो भने त भोलि फेरि यसैले चुनाव जित्छ भनेर विभेद गर्यो मलाई। म जतिको मान्छेलाई विभेद गर्ने त्यो के अरे तपाईँको सिंहदरबार, त्यहाँभित्र बस्ने मान्छेहरू भनिसकेपछि तपाईँको हो त्यो सिंहदरबार हो। त्यो कुरा लागेर नेपाली जनताको फ्रस्ट्रेसनले गर्दा मलाई लाग्छ होइन, मान्छे त्यसरी आन्दोलित भए। त्यस्तो खालको जनताको सेवाबाट विमुख सिंहदरबार कसले बनायो? यिनै ठुला दलहरूले होइन? त्यो सिंहदरबारमा आजसम्म कुन कुन दलहरूको मान्छेहरू त्यहाँ छिर्यो? तिनै दलहरूले बनाएको होइन सिंहदरबारलाई टाढो। अब त्यो सिंहदरबारलाई सेवा केन्द्रको रूपमा स्थापित गर्छ श्रम संस्कृतिले। श्रम संस्कृतिलाई जिताएर पठाउनुहोस्, त्यो तपाईँहरूको चाहिँ नेपाली जनताको सबै नेपाली जनताको पहुँचभित्र रहन्छ, कुनै पनि विभेद हुँदैन, कुनै विभेद हुँदैन है। यो मेरो यो तेरो होइन, नेपालभरिकै तपाईँको चाहिँ सिंहदरबार नेपाली सबैको हो कि होइन? त्यो एमालेको मात्रै हो, त्यो कङ्ग्रेसको मात्रै हो, त्यो राप्रपाको मात्रै हो, त्यो रासपाको मात्रै हो, त्यो माओवादीको मात्रै हो? त्यो त छैन पनि होला है, पार्टीमा हराइसक्यो, खोइ के के हो के के हो होइन। अब पुरानो रक्सी बोतल फेर्दै आएको।
आएकै त्यही एउटै अनुहार, घरि मास्क लगाएर आएको छ, घरि टिका लगाएर आएको छ, मान्छे चाहिँ त्यही हो। भयो, अब ढाँट्न छोड्नुहोस्। अब नेपाली जनताको सिंहदरबार बनाएर देखाउँछ। पुराना दलहरूले सर्वोच्च अदालतसम्म जोगाउन सकेन। किन थाहा छ? आफ्नै कार्यकर्तालाई न्यायाधीश बनाउँछ है। न्यायाधीश बन्नका लागि पनि पार्टीको सिफारिस, पार्टीको सिफारिसबाट तपाईँको एमालेको न्यायाधीशले कङ्ग्रेसको विरुद्धमा निर्णय गर्ने भयो नि त, भएन? पैसा नहुनेको अदालत छ आज यो देशमा? पैसा नहुने मान्छेले लात्तै लात्ताले हान्छ, रगतै रगत भइन्जेल। अनि एउटा छैन तपाईँको छैन उजुरी प्रहरी चौकीमा गयो भने यस्तो हेर्छ, त्यो कुट्ने मान्छे गयो एकचोटि फोन घुमा त है, सो बुझ्छ होइन। अनि ठुलो पार्टीको ठुलो नेता रहेछ भने ए चुप। कति बालबालिका यहाँनिर तपाईँको बलात्कार भएको छ यो देशमा है। निर्मला पन्तले आजसम्म न्याय पायो? किन पाएन भन्दाखेरि ठुलै मान्छेको छोराले गरेको होला होइन। यस्ता नाथे सिस्टमलाई हामी तपाईँको छैन च्यातेर फाल्छौँ, यस्ता नाथे सिस्टमलाई च्यातेर फाल्छौँ। हरेक निमुखाको सरकार बन्छ, हरेक तपाईँको सोझा गरिबको सरकार बनाउँछौँ हामी। माटोको कसम खाएर भन्छु, हर्क साम्पाङ झुटो बोल्न जान्दैन।